दर्शकबिन, एकैछिन यो भिडियो हेर्नुहोस् त। यो भिडियो यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। सामाजिक सञ्जाल टिकटक, फेसबुक, इन्स्टाग्राम लगायतका सञ्चार माध्यममा यो भिडियो यत्रतत्र सर्वत्र फैलिएको छ। अर्थात् प्रतिष्ठित सञ्चार माध्यमहरूले पनि यो विषयको समाचार सम्प्रेषण गरेका छन्। धेरैले धिक्कारिरहेका छन् यी मानवरूपी दानव प्रहरीलाई, जसले नेपाल सरकारको राष्ट्रसेवक प्रहरीको वर्दी लगाएर एउटा सर्वसाधारणमाथि यतिसम्मको अत्याचार गरेका छन्। यो भिडियोले सबैको ध्यान खिचेको छ। वर्दीको आडमा यतिसम्मको दादागिरी गर्नु अन्यायको प्रकाष्ठा हो। एउटा सर्वसाधारणमाथि वर्दीको दम्ब देखाएर गरिएको यो ज्यादती अत्यन्तै निन्दनीय छ। प्रहरीलाई सर्वसाधारणमाथि यतिसम्म अत्याचार गर्ने अधिकार कसले दियो? गर्न पाइन्छ कि पाइँदैन, अथवा गर्न हुन्थ्यो कि हुँदैन? यसले यी प्रहरीको नैतिकतामाथि मात्रै प्रश्न उठेको छैन, मानवीयतामाथि नै प्रश्न उठेको छ। वर्दीधारी प्रहरीको यो गुन्डागर्दीले उनका नैतिकतामाथि नै प्रश्न चिन्ह खडा गरेको छ। एउटा राष्ट्रसेवकले सर्वसाधारणमाथि गरेको यो अमानवीय व्यवहार कति लज्जास्पद छ, त्यो छुट्याउने जिम्मा तपाईँ आफ्नै हो। मानिसमा मानवीयता हराउँदै गएको कुरा पुष्टि गर्ने बलियो आधार पनि हो यो। एउटा सर्वसाधारणलाई वर्दीको आडमा मरासन्न हुने गरी निर्घात कुटपिट गर्ने यी प्रहरी नामका गुन्डालाई हदसम्मैको कानुनी कारबाही आजको आवश्यकता हो। अर्थात् यी प्रहरीलाई कारबाही पनि भइसकेको छ, उनलाई निलम्बन गरिसकिएको अवस्था छ। प्रहरीलाई दादागिरी गर्ने छुट छैन। जनताको सुरक्षार्थ खटिने मुलुकमा नै शान्ति सुव्यवस्था कायम गर्ने जिम्मेवारीलाई बिर्सेर राक्षसको रूपमा प्रस्तुत हुने यिनलाई जति धिक्कारे पनि कमै हुन्छ। मानिसको नाममा कलङ्क नै रहेछन्। यस्ता मानवरूपी दानवहरूको वर्चस्व अहिले बढ्दै गएको छ। यो भिडियो चितवनको भरतपुर महानगरपालिकाको बाइपास सडक खण्डको हो। प्रहरीले एकजना युवकमाथि निर्घात कुटपिट गरेका छन्। माथिको पावर देखाएको भन्दै चेकिङमा खटिएका प्रहरीले युवकलाई लात्तीले हानेर लडाएर फेरि पनि लात्तै लात्ताले हानेका छन्। प्रहरीले कुटपिट गरेको सो भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। प्रहरी बाइपास सडक खण्डमा रातिको बेलामा मोटरसाइकल चेकिङ गरिरहेका भिडियोमा देखिन्छ। त्यति बेला प्रहरीले फोन गर्ने, माथिको पावर देखाउने भन्दै एक युवकलाई कुटपिट गरेको प्रश्न देखिन्छ। प्रहरीबाट जोगिन ती युवक अलि पर पर भाग्छन्, तर प्रहरी पछि लाग्दै लात्तीले हानेर बिजुलीको पोल छेउमा लडाउँछन्। ती युवक लडिसकेपछि पनि उनले गाली गर्दै लात्ती प्रहार गरिरहेको सुनिन्छ र देखिन्छ। जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गौतम मिश्रले घटना छानबिनका लागि डीएसपी जनक कुमार महतोको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरी उनलाई निलम्बन समेत गरिएको बताएका छन्। घटना भएकै लोकेसन भेरिफाई गरिरहेको र भेरिफाई भइसकेपछि घटनाबारे जानकारी गराएको उनको भनाइ छ। घटनाबारे आवश्यक अनुसन्धान गरेर गल्ती गर्नेलाई नियमअनुसार कारबाही प्रक्रिया अगाडि बढाउने बताएको प्रहरीले यी वर्दीको आडमा गुन्डागर्दी गर्ने प्रहरीलाई निलम्बन समेत गरिएको।